अब हामी त्यसै गरी आज मुन्नोवा छुम्बोमा अब काम है, मुन्नोवा छुम्बोमा 한국에서 코리아मा 알뜰하게 सस्तो गरी मितव्ययी तरिकाले कम मूल्यमा 생필품을 दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूलाई 구입하는 팁, किन्ने तरिका, किन्ने टिपको बारेमा हामी पढ्दैछौँ। कोरियामा सस्तो गरी सस्तो मूल्यमा अथवा सस्तो गरी दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूलाई खरिद गर्ने तरिका, खरिद गर्ने टिपमा मैले तपाईँलाई तिनवटा टिप सिकाएको थिएँ। एउटा टिप ठुला खालको मार्टमा गयो भने सस्तो मिल्न सक्छ, अर्को अनलाइनबाट किन्दाखेरि सस्तो मिल्न सक्छ, अनि अर्को सेकेन्ड ह्यान्ड पसलबाट किन्दाखेरि सस्तो मिल्न सक्छ भने है। र त्यही कुरालाई आज हामीले यहाँ पढेर हेर्छौँ। ख्याल गर्नु है, पहिला हामी यहाँबाट जाउँ। ठेयौँ माथि ठेयौँ भनेको ठुला, ठुलो अथवा ठुला। प्राय को बोलिरहेछ पछाडि, ध्यान दिएर हेर्नु न। प्राय थे भनेको प्राय ठुलो भन्ने कुरामा बढी प्रयोग हुन्छ कि। हामीले हाक्यो भनेर स्कुल भनेर लेखौँ, अनि फेरि यो थ्याक्यो भनेको फेरि विश्वविद्यालय भन्यौँ, त्यही भएर ठेको अर्थ जहिले पनि ठुलो भन्ने अर्थ लाग्छ। र थेयौँ भनेको पनि छुट्टै ठुलो भन्ने शब्द हो। थेयौँ माथु एसनम भनेको ठुला माटमा, माट ठुला खालको माटमा, 종종 समय समयमा नबोली सुन्ने, बेला बेलामा भनेको मतलब डिस्काउन्ट चाहिँ सधैँ हुँदैन। ठुला खालको माटमा डिस्काउन्टको अवस्था भनेको बेला बेलामा भने बेला बेलामा के हुन्छ, इल थहागी इल, एउटा सामान किन्दा एउटा फेरि, इ थहागी इल, दुईवटा सामान किन्दा एउटा फेरि। यो भने अर्थ के हो भने जस्तै कुनै कुनै ठुला मार्टहरूले जस्तै एउटा साबुन किन्यो भने एउटा साबुन फ्री पाइन्छ भनेर लेख्यो भने इल थागिल भयो। दुईवटा साबुन किन्दाखेरि एउटा साबुन निशुल्क भनौँ भने इ थागिल भयो। यस्ता खालका डिस्काउन्टका प्रोग्रामहरू ठुला खालका मार्टले लिन्छ। फेरि ख्याल गर्नु है, त्यो माथि सानो ठुला खालका मार्टमा 종종 भनेको समय समयमा बेला बेलामा भने मतलब सधैँ होइन, बेला बेलामा। कस्ता खालको बेलामा भन्दै त्यो मार्टको विशेष समय हुन सक्छ, मार्टले तोक्न सक्छ। कस्तो समय तोक्न सक्छ भने कोही बेला यो महिनाको यति गतेसम्मलाई भनेर तोक्न सक्छ, कोही बेला त्यो मार्टको साउको अथवा त्यो मार्ट सञ्चालन गरेको त्यो एक वर्ष पुग्दा, दुई वर्ष पुग्दा, तिन वर्ष पुग्दा एनिभर्सरी हुँदाखेरिको बेलामा तोक्न सक्छ। त्यो माग अनुसार समय समयमा एउटा सामान किन्दा एउटा फ्री, एउटा सामान किन्दा एउटा फ्री, तोनुन भनेको जस्ता अथवा जस्ता अथवा छुमाल थुक्का वा छुमाल थुक्का गर्नु है, छुमाल छुमाल छु भनेको हप्ता, माल भनेको अन्तिम, हप्ताको अन्तिम भनेको हप्ताको अन्तिमलाई हामीले सप्तान्त भनेर पढेका थियौँ, ख्याल गर्नु है। अनि थुक्की भनेको विशेष, खाग्य भनेको मूल्य। अब यसले के गर्यो भने छुमालको छुमालै लियो, यो थुक्का भन्ने कहाँबाट आयो भने थुक्का विशेष मूल्य भने के भयो भने सप्तान्त विशेष मूल्य वा र यो सप्तान्त विशेष मूल्य भनेको के हो भने कोरियामा शनिबार आइतबार छुट्टी हुन्छ भन्ने कम्पनीहरू सरकारी कुराहरू, त्यो छुट्टीको बेलामा धेरै मान्छेहरूले सामान किन्न जाने भिडभाड हुने भनेकै त्यो समयमा हो होइन, अलिकति बढी मान्छेको चाप हुन्छ र त्यस्तो बेलामा उनीहरूले डिस्काउन्ट गरे उनीहरूको सामान मार्टहरूले डिस्काउन्ट दियो भने मार्टका सामानहरू धेरै घट्न पनि सक्छ। त्यही भएर त्यो छुमाल थुक्का वा सप्तान्त विशेष मूल्य वा र 할인 행사로 जस्ता प्रोग्रामहरू भने, अब जस्ता प्रोग्राम भनेको कस्तो रहेछ भने, जस्ता छुटका प्रोग्राम भनेको कस्तो रहेछ भने सप्तान्त विशेष मूल्य बनाउने, अरू अरू बार किन्दाखेरि 20 पर्ने सप्ताहन्तमा किन्दा 19 मा दिने, अरू बार 500 पर्ने सप्ताहन्तमा किन्दाखेरि 450 मा दिने, त्यस्ता खालका विशेष मूल्य र बेला बेलामा एउटा सामान किन्दा एउटा फेरि खालको अफर बनाइदिने, दुईवटा सामान किन्दा एउटा खालको फेरि अफर बनाइदिने, जस्ता खालका प्रोग्राम छुटका प्रोग्रामहरू यर भनेको ओपन गरेर खोलेर सञ्चालन गरेर भन्ने अर्थ पनि लाग्छ, खोलेर सञ्चालन गरेर सिङ्ग्यो फोमबुथ खाद्यान्न सामानदेखि, खाद्यान्न सामान अन्तर्गत के के पर्छ, धेरै कुराहरू पर्छ हैन, खानेकुराहरू सबै कुराहरू पर्यो। त्यसैमा खाद्यान्न सामानदेखि 생활용품까지 दैनिक जीवनमा आवश्यक पर्ने सामानसम्म 다양한 상품을 विभिन्न प्रकारका सामानहरू 싸게 판매합니다। सस्तो गरी बिक्री वितरण गरिन्छ। सुन्नु है फेरि एकपटक, 대형 마트에서는 भनेको ठुला खालको मार्टमा, कोरियामा ठुला खालको मार्ट पनि हुन्छ, नर्मली साना खालको मार्ट पनि हुन्छ। प्राय साना खालका मार्ट चाहिँ आफ्नो लोकेटेड एरियामा जुन ठाउँमा छ त्यही ठाउँ नजिक नजिक हुन्छ भने ठुला मार्ट अलिकति बजारमा जानुपर्छ हैन। अब त्यो मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, सानो मार्टमा किन्दाखेरि 500 पर्छ भने ठुला मार्टमा गयो भने करिब 450 तिरको मूल्यहरूमा हामीले दैनिक जीवनयापनको सामानहरू पाउन सक्छौँ। त्यहीमा पनि विभिन्न खालका डिस्काउन्टको उत्सवहरू ती मार्टहरूले लिएका हुन्छन्। कस्ता खालका डिस्काउन्टको उत्सवहरू लिएका हुन्छन् त भन्दाखेरि एउटा सामान किन्दा एउटा सामान फेरि, दुईवटा किन्यो भने एउटा फेरि जस्ता सप्तान्त विशेष मूल्य जस्ता खालका छुटका प्रोग्रामहरू खोलेर खाद्यान्न सामानदेखि दैनिक जीवनयापनको सामानसम्म विभिन्न प्रकारका सामानहरूलाई सस्तोमा बेच्ने गर्दछन् भन्ने कुरा तपाईँले बुझ्न पर्यो। ठुला मार्टहरूले डिस्काउन्टका कार्यक्रमहरू सञ्चालन गर्छन्। कस्ता डिस्काउन्ट कार्यक्रम सञ्चालन गर्छन् त भन्दा छुमाल थुक्का सप्तान्त विशेष मूल्य खालका, एउटा सामान किन्दा एउटा फेरि, दुईवटा किन्दा एउटा फेरि खालका डिस्काउन्टका उत्सवहरू सञ्चालन गरेर खाद्यान्न सामानदेखि लिएर दैनिक जीवनमा आवश्यक पर्ने सबै सामानहरू चाहिँ ती मार्टहरूमा बिक्री वितरण हुन्छ, सस्तो रूपमा बिक्री वितरण गरिन्छ। हामी कोरिया गयौँ भने दैनिक जीवनयापनलाई किन्नलाई हामी मार्टमै जान्छौँ। खाद्यान्न किन्न पनि त्यही जाने हो, सब्जी किन्न पनि त्यही जाने हो, अस्ति पर्ने भने तरकारीहरू किन्न पनि त्यही जाने हो कि होइन। कोरिया गयो भने मार्टमा गएर हामीले के गर्छौँ भन्दाखेरि त्यहाँ कोरियामा तपाईँले हेर्नुभयो होला भिडियोहरू, कोरियामा धनियाँलाई यदि नेपाली 700 रुपियाँ मुठा, सानो मुठा 700 पर्छ, 800 पर्छ नेपाली, कोरियन 8000 10,000 पर्छ भनेर त्यो त्यहाँ थियो नि त सबै मार्टमा बनाएको हो। त्यही मार्टमै यो मासुहरू पाउने पनि, माछा पाइने पनि, बाहिर पनि पाइन्छ पहिला, तर मार्टमै सबै एभाइलेबल हुन्छ कि माछा पनि हुन्छ होइन, सब सामानहरू पाइन्छ। र हो त्यस्ता खालका सामानहरूलाई त्यो मार्टले चाहिँ बेला बेलामा डिस्काउन्टको उत्सवहरू खोलेर सस्तोमा सामानहरू बिक्री वितरण गर्ने गर्छ। मातृ मार्टमा नानुव जुन बाँडिदिएको अथवा बाँडिदिने 전단지를 통해 पर्चा पम्पलेटको मार्फत। अब हेर्नु है, यो भनेको कस्तो भने कोरियामा मार्टमा यो सामान डिस्काउन्ट छ, यो सामान डिस्काउन्ट छैन, यो किन्दा एउटा किन्दा एउटा फ्री, दुईवटा किन्दा एउटा फ्री, डिस्काउन्ट छ कि छैन, कुन सामानमा छ डिस्काउन्ट, कुन सामानमा डिस्काउन्टको अफर लागेको छ भन्ने कुरा कसरी थाहा हुन्छ भने कोरियामा त सबै बताइदिने मान्छे हुँदैन, मान्छे व्यस्त छ। अझै एउटा ठुलो खालको मार्ट एक दुईजना मात्रै, एक दुईजना स्टाफले मात्रै चलाएका हुन्छन्। कोरियामा चाहिँ मान्छे बिनाकै मार्टहरू त बन्न थाले, पैसा सामान किन्ने पैसा आफैतिर जाने खालका भने त्यहाँ जानकारी दिने, यो सामान किन्दा यो छुट छ, यो सामान किन्दा यो छुट छ भन्ने जानकारी दिने मान्छे नआउन सक्छ। अब कुन सामान छुट छ त भन्ने कुरा थाहा पाउनको लागि के गर्ने त भन्दाखेरि सोही मार्टमा बाँडिदिएको पर्चा अथवा त्यो पम्पलेट मार्फत भनेको त यो हो कि यस्ता खालका पर्चाहरू मार्फत यसले के भनेको छ भने सिन्सनाल याचेवा खुबिल छौमाल सादा, ताजा खालका सागसब्जी र मासुहरू साँच्चीकै सस्तो छ भनेर रहेछ त्यहाँ। भने मतलब के हो भने यो चाहिँ अहिले यो जो माछा छ, यो माछाले जम्मा 1200, यसलाई जम्मा 5000, यसलाई 3000 यो पाइएको छ। यो पर्चा र पम्पलेट हेऱ्यो भने हामीले कुन सस्तो पाइएछ भन्ने कुरो थाहा हुन्छ। हो, त्यही भएर सोही मार्टमा भएको अथवा मार्टमा बाँडिदिने पर्चा पम्पलेटको मार्फत के थाहा पाइन्छ? हारिन साम्पुङ कुन सामानको छुट, छुट सामान गमराउनु है, ध्यान दिएर हेर्ने। मित भनेको र, अनि छुट सामान कुन सामानमा छुट छ त? अनि र हारिन युगो कति डिस्काउन्ट छ, छुट रकम कति रकम छुट छ त? जस्तै अघि मैले कुराकानी गरेँ, यो माछा भनौँ, यो माछा चाहिँ खास 10,000 पर्ने थियो हैन, अहिले चाहिँ यो 7,000 मा पाइएछ भनेपछि हारिन साबुन डिस्काउन्टको रकम कुन, सरी डिस्काउन्टको सामान कुन भन्दा माछा। हारिन खुमेक डिस्काउन्टको रकम कति भन्दा 10,000बाट 7,000 घटाएर 3,000 डिस्काउन्ट। पहिला 10,000 थियो, अहिले 7,000। अनि छुच्छन साङफुङतुङ सिफारिस सामान आदि, सिफारिस सामान भनेको यसमा धेरै कुरा जोडिन सक्छ। मार्टले नै यो किन भनेर सिफारिस गर्ने सामानलाई कम मूल्यमा लिन सक्छ र त्यहाँ कुपन सिस्टम भएर अन्यले सिफारिस गर्यो भने यतिसम्म डिस्काउन्ट हुने खालको सामानहरू पनि हुन सक्छ, त्यो मार्ट अनुसार फरक पर्छ। सोही अनुसार सिफारिस गरिएको सामान आदि हारिन हेङसाए त्यहाँ छुटको उत्सवको बारेमा कुन समयमा छुट छ, कहिलेसम्म छुट छ खालका, जस्तै हामीले 3 दिनसम्म छुट छ भनेको छ कि ठ्याक्कै 3 दिनलाई खुम्युल थोयुल इरुइल शुक्रबार शनिबार आइतबार ठ्याक्कै 3 दिनलाई डिस्काउन्ट छ भनेको छ। भनेपछि त्यो हेङसा हारिन त्यान भनेको त्यो हारिन हेङसा त्यान भनेको छुटको प्रोग्रामको बारेमा 정보를 얻을 수 있습니다. जानकारी लिन सकिन्छ। हो, तपाईँले कोरियामा त्यो मार्टले चाहिँ छुटहरू दिन्छ, तर त्यो मार्टको छुटमा तपाईँहरू पर्नु भएन। जस्तै तपाईँ यहाँनिर 3 दिनको छुट दियो, शुक्रबार शनिबार आइतबार छुट दियो, तपाईँ सोमबार जानुमा छुट पाउनु भएन, 10,000 पर्ने सामानलाई 10,000 पर्यो। त्यही कारणले गर्दा तपाईँहरूले चाहिँ डिस्काउन्टमा सामान किन्ने हो मार्टबाट भने डिस्काउन्टको हिंसाको बारेमा बुझ्नुपर्छ, कहिलेदेखि कहिलेसम्म छ, कुन सामानमा छ, कुन सामान एउटा सामान किन्दा एउटा फेरि पाइन्छ, कुन सामान दुईवटा किन्दा एउटा फेरि पाइन्छ, अनि सप्तान्त विशेष मूल्यमा कस्ता अफरहरू छन् लगायतका कुराहरू जानकारी लियो भने मात्रै हामीले सस्तो मूल्यमा मार्टबाट खाद्यान्न सामानदेखि लिएर दैनिक जीवनयापनका सामानहरू खरिद गर्न सक्छौँ भनेर एउटा कोरियामा बस्दाखेरि तपाईँले सस्तो मूल्यमा दैनिक जीवनयापनका सामानहरू किन्ने तरिकाको बारेमा लेखेको छ। फेरि एकपल्ट हेरौँ। ठाउँ माथेसम्म ठुला खालका मार्टमा छौँ समय समयमा इल थाहागी इल, इ थाहागी इल, एउटा सामान किन्दा एउटा फेरि, एउटा किन्दा एउटा फेरि, तोनुन अथवा छुमाल थुक्का वा सप्तान्त विशेष मूल्य जस्ता हारिन हेङसाहरू यर जस्ता खालका डिस्काउन्टका उत्सवहरूलाई सञ्चालन गरेर सिङ्न्योपुङबुथ खाद्यान्न सामानदेखि 생활용품까지 दैनिक जीवनलाई आवश्यक पर्ने सामानहरूसम्म 다양한 상품을 싸게 판매합니다. विभिन्न खालका सामानहरूलाई सस्तो गरी बिक्री वितरण गरिन्छ। 마트에서 나누어주는 मार्टमा बाँडिदिएको 전단지를 통해 पर्चा पम्पलेटको मार्फत हारिन 상품 डिस्काउन्टका सामान कुन हो र हारिन कुमेक कति रकम डिस्काउन्ट हो अनि छुचन 상품 भनेको सिफारिस सामान कुन हो आदि। हारिन हेङसाए ध्यान छुटको उत्सवको बारेमा 정보를 얻을 수 있습니다. जानकारी लिन सकिन्छ। सोही 정보 जानकारीलाई लियो भने मात्रै हामीले कुन सामानमा डिस्काउन्ट छ, कुन सामानमा कति मूल्यमा पाइन्छ भन्ने कुरा थाहा पाइन्छ। भने एउटा टिप हामीले के पढ्दैछौँ भने अलिकति कम मूल्यमा परेको मूल्यभन्दा कम मूल्यमा कोरियामा दैनिक जीवनयापनको सामान किन्ने तरिका मध्ये एउटा ठुलो खालको मार्टमा गयौँ भने हामीले अलिकति कम मूल्यमा सामान किन्न सकिन्छ भन्ने टिप सिक्यौँ। अब नेक्स्ट टिपमा जान्छौँ, कृपया ध्यान दिनु। अनलाइन सपिङ मल, अनलाइन भनेको अनलाइन इङ्ग्लिसबाट आएको, सपिङ मल भनेको सपिङ मल, यो पनि इङ्ग्लिसबाट आएको। अनलाइन सपिङ मल थोङ्गे सदो मार्फत पनि सुन्नु है, हामीले अहिले के पढ्यौँ त भन्दाखेरि ठुला खालका मार्टमा डिस्काउन्टको अवस्था पढ्यौँ। त्यो मार्ट साथसाथै अनलाइन सपिङ मल भनेको अनलाइनबाटै सपिङ गर्न मिल्ने विभिन्न वेबसाइटहरू हुन्छ है। त्यस्ता खालको अनलाइन सपिङ मलबाट पनि सेङफिल फुमुल दैनिक जीवनलाई आवश्यक पर्ने सामानलाई सागै सस्तो गरी 구매할 수 있습니다.
खरिद गर्न सकिन्छ, किन्न सकिन्छ। है, कोरियामा नि यो अनलाइनमा नि सामान किन्न मिल्छ नि, दैनिक जीवनको सामानहरू। जस्तै हामीले खासै नेपालमा अनलाइनमा दैनिक जीवनमा सामान किनेको खासै थाहा पाएको छैन होइन, अरू सामान चाहिँ किनेको थाहा पाएको छौँ नि त, इलेक्ट्रिक सामानहरू, कपडाहरू किनेका छौँ, तर यो खाद्यान्न सामानहरू चिनी किनेको, चियापत्ती अनलाइनबाट किनेको होइन, सागसब्जी अनलाइनबाट किनेको खास देखिएको छैन। तर कोरियामा त्यो अनलाइनका मलहरूबाट पनि सस्तो गरी सामान चाहिँ दिन सक्छ है। अनलाइनबाट दियो भने अलिकति फिजिकल पसलमा गएर किन्नुभन्दा केही सस्तो हुन सक्छ। अनलाइन सपिङ मल, अनलाइनको सपिङ मलमा 정기적으로 नियमित रूपमा, हामीले मिनिङमा स्थायी रूपमा भनेको थियौँ। स्थायी भनेको आज पनि भोलि पनि कन्टिन्यू चल्ने भनेको हो। त्यही भएर नियमित रूपमा 할인 행사를 छुटका प्रोग्रामहरू हागना गर्ने अथवा के त यस्ता खालका अनलाइन सपिङ मलहरूले दैनिक रूपको चाहिँ डिस्काउन्ट दिन्छ। जस्तै 25,000 पर्ने कुरा छ भने त्यो जहिले पनि त्यसले के गर्छ त 5% डिस्काउन्ट दियो भने होइन, ख्याल गर्नु है। जस्तै तपाईँहरूलाई मैले भन्न खोजेको कुरा के हो भने यो अनलाइन सपिङ मलबाट किन्दाखेरि अहिले नेपालमा फर इक्जाम्पल आइफोनको मूल्य 2,25,000 छ भने पसलमा गयो भने अब 2,25,000 तिर्नुपर्छ, तर अनलाइन सपिङबाट किन्यो भने 5% डिस्काउन्ट पायो भने सस्तो मूल्य भयो हो। भन्न खोजेको कुरा के हो भने यस्तै गरी अनलाइन सपिङबाट पनि नियमित रूपमा डिस्काउन्टका अवसर डिस्काउन्ट दिने अथवा हारिन कुपन 제공합니다। यी डिस्काउन्टका कुपन भनेको कुपन हैन, डिस्काउन्टको कुपनहरू 제공합니다 उपलब्ध गराउँछ। उपलब्ध गराउँछ भनेको मतलब के भनेको दिन्छ भनेको। के गर्छ कोरियामा अनलाइन सपिङ मलहरूले तपाईँले रेगुलर रूपमा डिस्काउन्ट पनि दिन सक्छ र अर्को तपाईँलाई सामान किने अनुसार कुपन दिन सक्छ। जस्तै 1 लाखको सामान किन्नुभयो भने बाँकी 10,000को सामान किन्ने गरी कुपन तपाईँले दिन सक्छ र 10,000को सामान तपाईँले किन्न सक्नुहुन्छ हैन, कुपन पाउनुभयो भने। नियम अनुसार है, मैले 1 लाखको 10,000 दिन्छ भने होइन, एउटा इक्जाम्पल गरिदिएको त्यो अनलाइन मलको नियम अनुसार, अनलाइन मलका त्यो सिस्टम अनुसार हुन सक्छ। इरुल 활용하여 यसलाई प्रयोग गरेर भने यो कुपनलाई प्रयोग गरेर 특정 상품을 싸게 विशेष सामानलाई गफ नगरिकन सुनिरहने 싸게 구매하거나 सस्तो गरी किन्ने अथवा 추가 भनेको थप 할인을 भनेको छुट चाहिँ 받을 수 있습니다 पाउन सकिन्छ। अब हेर्नु है, 할인 쿠폰을 제공합니다। डिस्काउन्टको कुपन उपलब्ध गराउँछ र त्यो कुपनलाई प्रयोग गरेर विशेष खालका सामानहरू सस्तोमा पनि दिन सक्छ। जस्तै कुनै एउटा कुपन छ मसँग, त्यो कुपन भयो भने जस्तै 1 लाख पर्ने सामानलाई हैन, 1 लाख पर्ने सामानलाई यो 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 कुपन भयो 90,000 पाइन्छ भने हामीलाई 10,000 भयो भने डिस्काउन्ट भयो त्यो कुपनले। अनि त्यही सामानमा थप डिस्काउन्ट पनि पाउन सकिन्छ भनेर यसरी अनलाइनको बारेमा भन्छ। यसले भनेको कुरा केही पनि होइन, क्लियर कुरा बुझ्नु होला। यो अनलाइन सपिङ मलबाट पनि हामीले विभिन्न खालका सामान किन्न सक्छौँ। अनलाइन सपिङ मलहरूले दैनिक रूपमा डिस्काउन्ट पनि गर्न सक्छ। विभिन्न अनलाइन सपिङ मल कोरियामा धेरै छन् हैन। यो तपाईँहरूलाई दैनिक रूपमा डिस्काउन्ट पनि गर्न सक्छ, अन्यथा तपाईँहरूलाई के दिन्छ, कुपन दिन्छ। त्यो कुपन प्रयोग गर्नुभयो भने अरू सामान चाहिँ यति पर्सेन्ट डिस्काउन्ट गर्न मिल्ने हुन सक्छ, अथवा त्यो कुपनले त्यही सामान पनि कम मूल्यमा लिने मिल्ने खालको कुपनहरू उपलब्ध गराउँछ र मान्छेलाई सामान किन्ने मान्छेले केही फाइदा हुन्छ। यसरी हामीले बुझ्न सक्छौँ। अब हेर्नु है, अनलाइन सपिङ भन्दा बित्तिकै अनलाइन सपिङका धेरै वेबसाइटहरू, धेरै एपहरू छन्, जसमध्ये हामीले चाहिँ धेरै एपहरू छन् जसमध्ये हामीले यो थाङ्गुन भन्ने एउटा एप छ अथवा वेबसाइट छ। यो कोरियामा थाङ्गुन भन्ने एउटा वेबसाइट छ जसमा चाहिँ सामानहरू खरिद बिक्री गरिन्छ क्या। यसमा नयाँ सामान पनि खरिद बिक्री हुन्छ, यसमा सेकेन्ड ह्यान्ड सामान पनि पाइन्छ। यसरी यो वेबसाइट खोलेपछि अब हामीले कुन सामान किन्ने त सबै कुरा यहाँ सर्च गर्न मिल्छ। हजुरले कुनै एउटा सामान किन्नुभयो, किन्न मन लाग्यो, सबै यहाँ सर्च गर्ने, नत्र सेङ्वाल खाजम भनेको घरायसी इलेक्ट्रिक सामानहरू, फर्निचरहरू, अनि किचनमा चाहिने सामानहरू, अनि इत्यादि सामानहरू, जे पनि सामानहरू यहाँबाट यसरी हामीले सेलेक्सन गरेर किन्न मिल्छ कि। जस्तै तपाईँले हेर्नु होला यहाँ यस्तै खालका कोरियामा एपहरू धेरै छन् के। काखाउटो भन्ने पनि छ होइन, काखाउटो भन्छ एपहरू। अनलाइनबाट सपिङ गर्न मिल्ने अनलाइन सपिङ मलहरू है। अघि जुन हामीले अनलाइन सपिङबाट के त भन्दाखेरि जस्तै तपाईँले एउटा छाजनको साइकल किन्न मन लाग्यो, साइकलमा सेलेक्सन गरेँ मैले है, कोरियामा हुनुहुन्छ साइकल किन्नु पर्यो। अनि त्यहाँ जानुभयो भने साइकल चाहिँ यो 3,40,000 त्यो साइकल पाउनुभयो। कोरियन वान है फेरि होइन, कोरियन वान हो फेरि हाँस। अघि 5 लाखमा पाउनुभयो, 5 लाख भन्नु 50,000 हो नेपाली, 3,40,000 भन्नु 24,000 हो, ठिकै हो, खासै महँगो होइन हो। अब यसरी तपाईँले यो सेकेन्ड ह्यान्ड एउटा प्लेटफर्म हो कि यो एउटा अनलाइन सामान किन्नु मिल्ने एउटा प्लेटफर्म भन्छ यसलाई हो। अब सुन्नु है, जस्तै फर इक्जाम्पल यो मसँग एउटा प्लेटफर्मको लगइन छ, कोरियामा लगइन हुनुपर्छ, त्यसको लागि वेगुङ दुङरौचुङ बनाऊ, विदेशी दर्ता कार्डको नम्बरहरू चाहिन्छ, कसैले यत्तिकै पनि दिन्छ, तर आधिकारिकले चाहिँ यत्तिकै लगइन चाहिँ हुँदैन है, सबै राखेर अनि बल्ल आइडी बनाउनुपर्छ। अनि जस्तै तपाईँले योबाट सामान किन्नुभयो भने जस्तै 5 लाखभन्दा बढी सामान किन्नु भने कुपन दिन सक्छ, त्यो कुपनलाई प्रयोग गरेर अरू सामान सस्तोमा पाउन सक्छ भनेर अघि भर्खर व्याख्या गरेको कारण त्यो हो क्या, अरू होइन। र अब पढ्ने कुरा फेरि हामीले के पढ्छौँ भने यो जस्तै एप सेकेन्ड ह्यान्ड एपबाट पनि सेकेन्ड ह्यान्ड पसलहरू कोरियामा छन्। सुन है, सेकेन्ड ह्यान्ड सामान पाउने पसलहरू कोरियामा धेरै छन्, प्रयोग भएका सामानहरू बेच्न मिल्छ हामीले पनि, र सेकेन्ड ह्यान्ड सामान भनेको सस्तोमा पाइन्छ क्या होइन, सबै सामानहरू प्रायः सस्तोमा पाउने सेकेन्ड ह्यान्ड पसलबाट पनि यसरी अनलाइनहरूबाट पनि हामीले सेकेन्ड ह्यान्ड सामानको कारोबार गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब फेरि हामी कन्टिन्यू पढ्नेछौँ, कृपया ध्यान दिनुहोला। अब हेर्नु है, ल अब हेर्नु है, यहाँ हामीले भर्खर के पढ्यौँ भने अनलाइन सपिङ मलबाट पनि दैनिक जीवनयापनमा आवश्यक पर्ने सामानहरू सस्तो रूपमा किन्न सकिन्छ। अनलाइन सपिङ मलबाट पनि 정기적으로 नियमित रूपमा डिस्काउन्ट गर्ने अथवा डिस्काउन्टको कुपनहरू उपलब्ध हुन्छ। यसलाई प्रयोग गरेर विशेष खालका सामानहरू सस्तोमा किन्ने अथवा थप डिस्काउन्टहरू पाउन पनि सकिन्छ भनेर यस्तै किन्ने। अघि मैले देखाएको चाहिँ त्यो अरू सामान, यो खाद्यान्नको अनलाइन पनि किन्न मिल्छ कि, जस्तै स्याउ किनेको छ, सुन्तला किनेको छ, केरा किनेको छ, सबै अनलाइनबाट पनि किन्न मिल्छ भनेर देखाएको है यहाँ चाहिँ। त्यसै गरी अब हामी जान्छौँ अर्कोमा, लास्ट प्यासेज छ, ध्यान दिनु हेर्नु। तोहान भनेको अनि भनेको है, अनि भनेको माथिको कन्टिन्यू छ। हामीले पहिला के हेरेको बक्न माथिको पहिला के हेर्छौँ भने हामीले ठाउँ मार्टबाट, ठुला खालका मार्टबाट किन्दा डिस्काउन्ट पाइँदो रहेछ, अर्को अनलाइन सपिङ मलहरूबाट किन्दा नि डिस्काउन्ट पाइँदो रहेछ भने। अब त्यस्तै गरी अब एउटा छ, अब हेर्नु है, तोहान भनेको अनि थाङ्गुनग्वा खात्तुङ चुङ्गो खरे। थाङ्गुनग्वा भनेको अघि मैले देखाएर खोलेको वेबसाइट छ नि, एप छ नि, अनलाइन सपिङ गर्ने प्लेटफर्म। ग्वा भनेको र। अब त्यो थाङ्गुन त मैले एउटा देखाएँ, त्यस्तै अन्य धेरै पनि छन् कोरियामा, ध्यान दिनु न, अन्य अरू पनि धेरै छन्, ध्यान दिनु है त। खात्थुङ भनेको जस्ता छुङ्गो खरे प्लेटफर्म थुङ्गेसदो। छुङ्गो खरे भनेको सेकेन्ड ह्यान्ड पसल, पुरानो सामान पाउने पसलको यो प्लेटफर्म भनेको प्लेटफर्म इङ्ग्लिस शब्दबाट आएकोलाई थोङ्गेसदो मार्फत पनि, दो भनेको पनि, थोङ्गेस मार्फत दो पनि सेङफिलफुमुल दैनिक जीवनमा आवश्यक पर्ने सामानलाई सागे खुवा सुविधा सस्तो गरी खोज्न सकिन्छ, सस्तो गरी किन्न सकिन्छ। यसमा पनि के रहेछ, यो थाङ्गुन जस्ता धेरै सेकेन्ड ह्यान्डको पसलका प्लेटफर्मबाट पनि दैनिक जीवनलाई आवश्यक पर्ने सामानहरू किन्न सकिन्छ। थारू सारमदुरी अरू मान्छेहरूले 더 이상 अझै बढी सायमाजी आनन्द प्रयोग नगर्ने 생활용품 뿐만 아니라 दैनिक जीवनमा आवश्यक पर्ने सामान मात्रै नभएर जस्तै अरू मान्छेले अझै प्रयोग नगर्ने, अब अझ बढी प्रयोग नगर्ने भने मतलब अब प्रयोग नगर्ने, अब बेच्ने खालको के, त्यो त्यस्ता खालका दैनिक जीवनयापनका सामान मात्रै नभएर आनिरा नभएर खाजन जेफुम घरायसी इलेक्ट्रिक सामान, फ्रिजहरू, माइक्रोओभनहरू पर्छ यसमा। खागु इरोखीकाजी भनेको फर्निचरसम्म, फर्निचर मासम्म भनेर चाहिँ इरोखीकाजी भनेको मासम्म 다양한 물건을 살 수 있습니다। विभिन्न प्रकारको सामानहरू किन्न सकिन्छ। गप्नु है। 이러한 중고 거래 플랫폼을 통하여 यस्ता खालका सेकेन्ड ह्यान्ड पसलको प्लेटफर्मको मार्फत 자신이 आफूले 사용했던 प्रयोग गरिएका 물건을 팔 수도 있습니다। सामानलाई बेच्न पनि सकिन्छ। हेर्नु है, यस्ता खालका सेकेन्ड ह्यान्ड पसलको प्लेटफर्मको माध्यमबाट आफूले प्रयोग गरेका सामानहरू बेच्न पनि सकिन्छ। तपाईँले कोरियामा चाहिँ प्रायः के हुन्छ भने सेकेन्ड ह्यान्ड सामानहरू धेरै खरिद बिक्री हुन्छ। जस्तै एक ठाउँमा तपाईँ कोठा बस्नु भएको छ, कोठा सर्नु पऱ्यो भने त्यो कोठाको सामान बेचेर फेरि अर्को सामान किन्नुपर्छ। हो त्यो बेलामा बेच्ने बेलामा के हुन्छ, सेकेन्ड ह्यान्डमा हामीले सामानहरू बेच्न पनि सकिन्छ। प्लेटफर्मल 통한 प्लेटफर्मको मार्फत 중고 거래는 second hand पसल चाहिँ 대부분 अधिकांश 같은 지역에 एउटै क्षेत्रमा सानो बस्ने 사람들 사이에서 मान्छेहरूको बिचमा 직거래로 भनेको प्रत्यक्ष लेनदेनको रूपमा 이루어집니다 जोडेको हुन्छ। यो भनेको के हो भने यो थाङ्गुन भन्ने एउटा एप जस्तै गरी अन्य एपले के गर्छ, अनलाइन प्लेटफर्म हो। यताबाट बेच्ने मान्छे भयो, यसले बेच्छ, यसको माध्यम प्रयोग गरी यताबाट किन्ने मान्छे छ, यसले किन्छ। अब यसलाई सामान चाहिएको हुन्छ, यो प्लेटफर्मबाट किन्छ, यसले सामान बेच्न पऱ्यो भने यो प्लेटफर्म बेच्छ भन्यो भने यो मान्छे र यो मान्छेमा एउटै क्षेत्रको मान्छेले किन्ने हो। जस्तै यहाँ हाम्रो बुटवल हो भने बुटवलको मान्छेले सोफा बेच्छ, बुटवलले बेच्छ भने बुटवलकै मान्छेले किन्ने हो, किनभने काठमाडौँ मान्छेले सोफा किन्दैन यहाँबाट। त्यही भएर त्यही क्षेत्रमा बस्ने मान्छेहरू चाहिँ प्रत्यक्ष रूपमा लेनदेन भएका हुन्छन्। यस्ता खालका विभिन्न प्लेटफर्मले गर्दा प्रत्यक्ष रूपमा लेनदेन गराएको हुन्छ भने चाहिँ सेयर मार्केट जस्तै भयो कि एउटाले बेच्छ एउटाले किन्छ, त्यस्तै गरी प्रत्यक्ष रूपमा लेनदेन भएको हुन्छ भनेर निकालेको छ। फेरि एकपल्ट हेरौँ, फेरि एकपल्ट हेरौँ है। 또한 अनि 당근과 같은 중고 거래 플랫폼을 통해서도 당근 र जस्ता सेकेन्ड ह्यान्ड पसलका प्लेटफर्मको माध्यमबाट पनि 생필품을 싸게 구할 수 있습니다। दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू सस्तो रूपमा किन्न सकिन्छ, पाउन सकिन्छ। 다른 사람들이 अरू मान्छेहरूले 더 이상 사용하지 않은 अझै बढी प्रयोग नगरिएका 생활용품뿐만 아니라 दैनिक जीवनयापनका सामान मात्रै नभएर धेरै सामान छन् भन्न खोजेको त्यो नभएर 전기 제품 electric सामान 가구 이렇게까지 फर्निचरसम्म 다양한 물건을 살 수 있습니다। विभिन्न प्रकारका सामानहरू किन्न सकिन्छ। 이러한 중고 거래 플랫폼을 통하여 यस्ता खालका सेकेन्ड ह्यान्ड पसलको प्लेटफर्मको मार्फत 자신이 사용했던 आफूले प्रयोग गरेका 물건을 팔 수도 있습니다। सामान पनि बेच्न पनि सकिन्छ। प्लेटफर्म을 통한 यो प्लेटफर्मको मार्फत 중고 거래는 second hand पसल चाहिँ 대부분 अधिकांश 같은 지역에 एउटै एरियामा, 지역 भनेको एरिया, एउटै एरियामा सानो भनेको बस्ने, सालदाबाट आएको है, सालदा जीवनयापन गर्ने रलाई हटाएर नुन बस्ने सारामदुल मान्छेहरू साइएस बिचमा छिक्करेरो भनेको प्रत्यक्ष लेनदेनको रूपमा इरुवजिम्मिदा पुरा गर्ने गर्छ भनेर आजको लेसन 2 मा हामीले थाहा पाएको छौँ। सुरुमा हेर्दाखेरि अलिकति अप्ठ्यारो होला हैन, तर यसलाई तपाईँहरूले प्र्याक्टिस गरे गरे गर्नुभयो भने एक एक शब्दहरू निकालेर पढे पढे गर्नुभयो, यसलाई मात्रै तपाईँले करिब चाहिँ 30 देखि 40 पटकसम्म सुरुदेखि अन्तिमसम्म पढाइ पढाइ गर्नुभयो भने आउन सक्ने सम्भावना हुन्छ। मेहनत साथ पढ्नु पर्यो, सानो सानो कुरालाई टिपोट गरेर लेखेर पढ्ने बानी बसाल्नुहोस्। बाँकी भोलि पनि गर्नेछु। बाँकी भोलि स्वस्थ रूपमा स्वास्थ्य रूपमा भेट्ने कामना गर्दै आजको क्लास सकिएको घोषणा गर्छु। अल्पसय।